नमस्कार सबैमा। नेपालमा सामुदायिक विद्यालयमा कार्यरत विभिन्न तहका कर्मचारी अथवा शिक्षकहरूले मासिक रूपमा कति पैसा कमाउँछन् अथवा कति तलब पाउँछन् भन्ने विषयमा आजको यस भिडियोमा चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। माध्यमिक तह, निम्न माध्यमिक तह अनि प्राथमिक तहका कर्मचारीहरूले कति तलब पाउँछन् भन्ने विषयमा तपाईले यस भिडियोमा थाहा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। सबैभन्दा सुरुमा कुरा गरौँ माध्यमिक तहको। माध्यमिक तहमा तीनवटा श्रेणीहरू हुने गर्छन्, प्रथम श्रेणी, द्वितीय श्रेणी अनि तृतीय श्रेणी। माध्यमिक तहको प्रथम श्रेणीका कर्मचारीको सुरुको तलब स्केल 56,787 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 6, ग्रेड दर 1893 हुन्छ भने जम्मा तलब कायम भनेको 68,145 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या अनि ग्रेड दर भनेको तपाईले एक वर्ष काम गरिसकेपछि तपाईको एउटा ग्रेड बढ्नेछ अनि तपाईको तलबमा 1893 रुपियाँ जोडिँदै जानेछ। त्यस पछाडि रहेको छ माध्यमिक तह द्वितीय श्रेणी। माध्यमिक तह द्वितीय श्रेणीका कर्मचारीको सुरुको तलब स्केल भनेको 48,737 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 8, ग्रेड दर 1625 रुपियाँ हुन्छ भने जम्मा तलब कायम भनेको 61,737 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ माध्यमिक तह तृतीय श्रेणी। माध्यमिक तह तृतीय श्रेणीका कर्मचारीको सुरुको तलब स्केल भनेको 43,689 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 8, ग्रेड दर भनेको 1456 रुपियाँ हुने गर्छ भने जम्मा तलब कायम भनेको 55,337 रुपियाँ हुने गर्छ। अब कुरा गरौँ निम्न माध्यमिक तहको। निम्न माध्यमिक तहमा पनि तीनवटा श्रेणीहरू हुने गर्छन्, प्रथम श्रेणी, द्वितीय श्रेणी अनि तृतीय श्रेणी। सबैभन्दा सुरुमा कुरा गरौँ प्रथम श्रेणीको। निम्न माध्यमिक तहको प्रथम श्रेणीका कर्मचारीको सुरुको तलब स्केल भनेको 45,862 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 8, ग्रेड दर भनेको 1529 रुपियाँ हुने गर्छ भने जम्मा तलब कायम भनेको 58,094 रुपियाँ हुने गर्छ। अब कुरा गरौँ निम्न माध्यमिक तह द्वितीय श्रेणीका कर्मचारीको। निम्न माध्यमिक तह द्वितीय श्रेणीका कर्मचारीको सुरुको तलब स्केल भनेको 43,689 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 8, ग्रेड दर भनेको 1456 रुपियाँ हुन्छ भने जम्मा तलब कायम भनेको 55,337 रुपियाँ हुने गर्छ। अब कुरा गरौँ निम्न माध्यमिक तह तृतीय श्रेणीको। निम्न माध्यमिक तह तृतीय श्रेणीका कर्मचारीको सुरुको तलब स्केल भनेको 34,730 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 8, ग्रेड दर भनेको 1158 रुपियाँ हुने गर्छ भने जम्मा तलब कायम भनेको 43,994 रुपियाँ हुने गर्छ। अब कुरा गरौँ प्राथमिक तहको। प्राथमिक तहमा पनि तीनवटा श्रेणीहरू हुने गर्छन्, प्रथम श्रेणी, द्वितीय श्रेणी अनि तृतीय श्रेणी। प्राथमिक तहको प्रथम श्रेणीका कर्मचारीको सुरुको तलब स्केल भनेको 43,689 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या भनेको 8, ग्रेड दर 1456 रुपियाँ हुन्छ भने जम्मा तलब कायम भनेको 55,337 रुपियाँ हुने गर्छ। अब कुरा गरौँ प्राथमिक तह द्वितीय श्रेणीको। प्राथमिक तह द्वितीय श्रेणीका कर्मचारीको सुरुको तलब स्केल भनेको 34,730 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 8, ग्रेड दर भनेको 1158 रुपियाँ हुने गर्छ भने जम्मा तलब कायम भनेको 43,994 रुपियाँ हुने गर्छ। अन्तिममा रहेको छ प्राथमिक तह तृतीय श्रेणी। प्राथमिक तह तृतीय श्रेणीका कर्मचारीको सुरुको तलब स्केल भनेको 32,902 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या भनेको 6, ग्रेड दर भनेको 1097 रुपियाँ हुन्छ भने जम्मा तलब कायम भनेको 39,484 रुपियाँ हुने गर्छ। साथीहरू, यो थियो नेपालमा सरकारी शिक्षकले एक महिनामा कति कमाउँछन् भन्ने विषयमा जानकारी। यदि तपाईँहरू नेपाल आर्मी, नेपाल प्रहरी जस्ता विभिन्न सुरक्षा निकायका विभिन्न दर्जाका कर्मचारीले कति कमाउँछन् अथवा कति तलब पाउँछन् भन्ने विषयमा जानकारी थाहा पाउन चाहनुहुन्छ भने हाम्रो च्यानलमा भिजिट गर्नुहोला। हामीले त्यस विषयमा पनि भिडियोहरू बनाएका छौँ।